कुलमानजी र म बीच खुल्ला रूपमा डिस्कसन गराउनुहोस्। उहाँ पनि कागज लिएर आउनु, उहाँसँग डेट तय गराउनुहोस्। तपाईँ, मलाई परेन, म 24 घन्टा एनी टाइम तयार छु है। उहाँसँग तपाईँ जुन मिति जुन समय जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ हामी नेपालको सारा मिडियालाई लाइभ डिस्कसन गराउनुहोस्, म तयार छु। म यदि चुकेँ भने आम नागरिकसँग, आम नागरिकलाई म भ्रमित गरेकोमा राजद्रोहमा मलाई सजाय होस्, तयार छु। तर उहाँ यदि चुक्नुभयो र गलत बोल्नु भएको छ भने उहाँलाई पनि राजद्रोहमा सजाय हुन्छ, तयार हुनुहुन्छ उहाँ। आज नेपालमा लगानीको वातावरण सिद्धियो, त्यसको प्रमुख कारकमध्ये एउटा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख तत्कालीन, आज त उहाँ पदच्युत भइसक्नुभयो, कुलमान घिसिङ पनि हो। झुटा बक्यौता क्रिएट गरेर यो नक्कली बिलका कारोबार गर्नुभएको उहाँले, फर्जी बिलको कारोबारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख, तत्कालीन कार्यकारी प्रमुखलाई पनि कारवाही हुनुपर्छ। राज्यद्रोह हो यो। यस्ता व्यक्तिलाई यो सरकारले आजसम्म झेल्यो, त्यही ठुलो कुरा छ। सबै कार्यालयले चाहिँ तपाईँको डाउनलोड गर्यो भने त सबैलाई कारवाही हुनु पर्यो नि, तपाईँले एउटालाई नि गर्न सक्नु भएको छ? चाहिएको भन्दा 10% 20% बढी मेटेरियल खरिद गरेर राखिन्छ। यहाँ चाहिएको भन्दा 80%, 90%, 100% बढी चाहिँ खरिद गरेर राख्नु।
के के खरिद गर्नुभयो?
ट्रान्सफर्मरहरू खरिद गर्नुभयो, बिजुलीका तारहरू खरिद गर्नुभयो, पोलहरू खरिद गर्नुभयो, यी सारा कुराहरू त तपाईँको छ। करोडौँको सामान चोरी भइहाल्छ। कसरी चोरी भयो प्राधिकरणको त्यत्रो सामान चोरी भएको विगतमा तपाईँले हेर्नु भएको छ, सुन्नु भएको छ छैन? यी सारा कुरा अब विक्रेताको त्यो पनि हेर्नुहोस्, सप्लायरको त्यो पनि हेर्नुहोस्, टेन्डरमा चाहिँ तपाईँको ठेक्का पाउनेको त्यो पनि हेर्नुहोस्।
को हो सर?
यो सबै उहाँको नजिकका मान्छेहरूले मात्रै पाइरहेका छन्। तपाईँ हेर्नुहोस्, उहाँ आउनुभन्दा पहिलाका सप्लायरहरू को को थिए, अहिलेका सप्लायरहरू को को छन्, अहिलेका ठेकदारहरू को को छन्, टेन्डरमा कसको टेन्डर पर्दो रहेछ भन्ने चिज हेर्दाखेरि तपाईँ छर्लङ्ग भइहाल्छ कि उहाँलाई सरकारले आज जुन गरेको छ निर्णय, त्यो ढिलो भएर निर्णय गरेको, यो निर्णय पहिल्यै गरिसक्नु पर्थ्यो ताकि प्राधिकरणलाई यति नोक्सान हुने थिएन। आज उहाँले आफ्नो फाइदाको लागि प्राधिकरण जस्तो संस्था जो नेपाल सरकारको 100% स्वामित्वको संस्था छ त्यसलाई नै धरापमा पारिदिइसक्नु भएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद क्रिएट गर्नुभयो उहाँले। हेर्नुहोस्, प्राधिकरणलाई नाफामा ल्याएको छु भनेर भन्दै हुनुहुन्छ नि, यो तपाईँको काल्पनिक नाफा हो, झुठा नाफा हो, झुठा विवरण दिएर बनाइएको नाफा हो। तपाईँ ढाँटेर अदालतमा समेत ढाँट्नु भएको छ, अदालतमा समेत झुट के भन्छ सत्य नबोल्ने व्यक्ति आज तपाईँको यो के भन्छ सरकारले हटाउने जुन निर्णय गरेको छ त्यो ढिलै भए पनि राम्रो निर्णय। कुलमानजी र म बीच खुल्ला रूपमा डिस्कसन गराउनुहोस्, उहाँ पनि कागज लिएर आउनु, उहाँसँग डेट तय गराउनुहोस्। तपाईँ, मलाई परेन, म 24 घन्टा एनी टाइम तयार छु है। उहाँसँग तपाईँ जुन मिति जुन समय जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ हामी नेपालको सारा मिडियालाई लाइभ डिस्कसन गराउनुहोस्, म तयार छु। म यदि चुकेँ भने आम नागरिकसँग, आम नागरिकलाई म भ्रमित गरेकोमा राजद्रोहमा मलाई सजाय होस्, तयार छु। तर उहाँ यदि चुक्नुभयो र गलत बोल्नु भएको छ भने उहाँलाई पनि राजद्रोहमा सजाय हुन्छ, तयार हुनुहुन्छ उहाँ।